एकचोटि आँखा बन्द गर्नु न प्लिज। खोल्नु त। को हो यो?
मेरो।
अब एकछिन है, म यहाँ लक स्क्रिन खोल्दै। Wait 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 wait.
Oh my God.
अम्मा, यति ठुलो विस थियो क्या मेरो, हुन्छ नि, म भन्न पनि सक्दिनँ क्या। Thank you so much है।
Oh my God.
वर्डै छैन।
Spam Asmita love in the chat. Let's go यार. W okay यार. W in the chat. Let's go gang यार. Oh my God.
हजुरको होइन, मैले जहिलेदेखि तपाईँ भनेर थाहा पाउन थालेँ नि, म त्यति बेलादेखि यो फोटो हजुरको कहिलेको हो कि सोच्नु न।
धेरै पहिलाको हो नि।
मतलब मैले स्टिल लाइक कति भइसक्यो कि एक डेढ वर्ष भइसक्यो, म एकचोटि नै हटाएको छैन कि।
Thank you so much यार. Big love. कहाँ बस्छौ तिमी भन त?
म पेप्सी खोला।
पेप्सी खोलातिर बस्छौ?
हजुर।
Oh my God. Guys, Asmita in the chat. मैले यार यस्तो कहिले पनि भेटेको थिएन, you know?
मैले होइन, मतलब यति विस गर्थेँ क्या, म लाइभ बस्न थालेको धेरै भएको छैन, यति विस गर्थेँ, मतलब मैले फलो जहिले हजुरको लाइभ हेरेर हुन्थेँ, म धेरै लाइभ बस्दिनँ, अनि यति विस गर्थेँ म एकचोटि चाहिँ म बोल्छु भन्ने मेरो मनमा एउटा हुन्छ नि त्यो थियो कि। Oh my God.
Big love यार। साँच्चीकै भनेको म आज ओभरै खुसी भयो यार, ओभरै खुसी। Big love यार। तिमीलाई केही चाहिएको छ? केही कुराहरू चाहिएको छ भन। केही छ विस, केही चाहिएको छ? केही कुरा?
हजुरलाई भेट्नु मन छ।
मलाई भेट्नु मन छ? Oh my God.
मेरो बिग ड्रिम हो। अनि हजुरको होस्टेल मुभी आयो नि, यति मतलब हुन्छ नि त्यो म जति एक्साइटेड कोही थिएन होला क्या, त्यो टाइम कुर्न नसकेर हुन्छ नि, एभ्री इन्टरभ्युज एप त हजुर नहेरेको भन्ने नि केही छैन कि, केही नै छैन क्या। मतलब मलाई जति होइन, म त्यस्तो हुन्छ नि, अब मतलब त्यो हुन्छ नि एक्सपोज गर्ने ठाउँ चाहिँ हुँदैन, तर म जति एक्साइटेड त्यो हजुरको लागि कोही नै हुँदैन होला जस्तो लाग्छ कि, म त्यस्तो फ्यान हो कि।
Oh my God.
अनि त्यो इन्स्टामा त्यो ग्याङमा पनि छु कि म, अनि त्यसपछि हजुरको म्यासेज आइरहेको हुन्छ, अनि लाइभ कुरिरहेको हुन्थेँ नि त, पहिला त लाइभ बस्दिनँ थिएँ, अनि लाइभ कुरिरहेको हुन्थेँ, अनि आउँदिनँ आज भन्दा मलाई कस्तो हुन्थ्यो क्या, मतलब निन्द्रै लाग्दैन थियो मलाई।
Yeah, can we meet? Can we meet? Can we do a meetup now? अहिले।
तर मैले कहिले त्यो हुन्छ नि त्यस्तो हुन्छ नि त्यस्तो चाहिँ भएन, तर विस चाहिँ गरा गरे हुन्थ्यो कि, जहिले विस चाहिँ गरा गरे गरा गरे गरा गरे गर्थेँ। अनि फाइनल्ली ओ my God, मेरो टाइम अब चाहिँ कुर्ने टाइम सकिएछ।
एकचोटि gang W in the chat, let's go. अस्मिताको लागि एकचोटि red heart in the chat, let's go gang, red heart, red heart spam गर, let's go gang. मैले तिमीलाई फलो ब्याक गरेको छु है, फलो ब्याक गरेँ मैले।
Thank you. मेरो हार्टबिट हुन्छ नि त्यो बाहिर निस्किन लाग्छ कि।
Thank you so much. एकचोटि देखाउनु फोटो, एकचोटि मलाई फेरि हेर्न मन लाग्यो यार। म कसैको न कसैको वालपेपरमा त रहेछु नि ग्याङ, देख्यौ नि मैले भन्थेँ नि।
यो भयो, अनि यो हजुरको यो बाहिर भयो, अनि यो चाहिँ भित्रै।
Oh my God.
Thank you, thank you so much. Oh my God, यस्तो मतलब कामिरहेछ हेर्नु न यहीँ।
Thank you so much. अनि के हो तिमीले मेहेन्दी सेन्दी लगाएको छौ त के हो, सुरा लगायो कि लगाएनौ?
लगाएँ नि।
ठिक छ, ठिक छ, नत्र म लिएर आइदिन्थेँ सुरा सुरा मेहेन्दी सेन्दी।
हजुरको नामको चुरा मेहेन्दी लाएर बसेँ त ठ्याक्कै विस पुरा भयो। Thanks God, thank you so much.
Oh my God, thank you so much God, thank you. Om नमः शिवाय यार, thank you so much. Last खुसी लाग्यो यार, लास्ट लास्ट खुसी लाग्यो, लास्ट म एकदम ह्याप्पी छु यार, एकदम ह्याप्पी लास्ट।
यता नि हुनुहुन्छ। म जति ह्याप्पी चाहिँ हजुर भइसक्नु होला।
होइन होइन, म एकदम खुसी छु, मैले सोचेको थिएन कि यस्तो।
सोच्नु भएको मैले यो तपाईँको ठ्याक्क पोस्ट भएको 43 मिनट्समा हो कि यो फोटो। यति धेरै फोटोहरू थियो क्या तपाईँको, स्क्रिनसटहरू कति थियो, तर अहिले मेरो अस्ति भर्खर ऊ भयो कि, अनि यो यहाँको चाहिँ जाँदो रहेनछ कि, यो फोटो चाहिँ गएन क्या, मैले कहिले हटाएकै छैन क्या। जसले सोध्यो नि को हो भने म बोयफ्रेन्ड हो भनिदिन्छु।
Damn, man.
होइन, अब चिन्नेले त चिनिहाल्नुहुन्छ, नचिन्नेले त को हो भनेर सोध्नुहुन्छ नि त। मेरो बोयफ्रेन्ड हो, कस्तो हुनुहुन्छ भनेर भन्थ्यो। म जब गर्छु कि, अनि मलाई अफिसतिर पनि
चाँडै भेट्छौँ, ओके? हामी चाँडै भेट्छौँ।
Oh my God, please.
तिमी र म कफी खान जान्छौँ, हामीहरू कफी खान जान्छौँ, ओके? ओके, हामी चाँडै भेट्छौँ है अस्मिता। लास्ट खुसी लाग्यो लास्ट, म लास्ट ओभर ह्याप्पी छु कि म साँच्चीकै नै।
साँच्ची साँच्ची खुसी लाग्यो।
अनि खाना खानुभयो? दिदी खै?
दिदी त अहिले सुतिसक्यो होला त उता।
दिदीको नि एकदम ठुलो फ्यान म त, लाइभ हेर्दा हेर्दा है।
Thank you, thank you. होइन, त्यस्तै
यस्तो रमाइलो लाग्छ कि मलाई त।
त्यस्तै छ। लास्ट।
पसिना आयो मलाई त भगवान्।
को कोसँग बस्छु यता?
मेरो फ्यामिली यतै हो।
ए, ठिक छ। सबैलाई हेलो भनिदिनु होला, सबैलाई हाई भनिदिनु होला। ओके, को को हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा मम्मी, ड्याडी, भाइ, दिदी दुईजना। दिदीहरूको बिहे भइसक्यो।
ओके।
अझैसम्म कामिरहेको छु। मैले सोचेको पनि थिएन क्या म।
उतापट्टि गर, उतापट्टि गर, जिताइदियो यार, उतापट्टि गर।
होइन।
Okay, let's go यार।
कहिले?
Now, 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 meet up now, meet up now, meet up now, meet up now लेखिरहेको छ ग्याङ। म कस अहिले त फेरि मेरो यहाँ क्यामेरा होल्ड गर्ने मान्छे पनि छैन कि दिदीलाई ल र।
हुन्छ नि, मतलब मनबाट सिद्धतले चाह्यो भने सब कुरा पुरा हुन्छ भने यही होला कि। मैले यति धेरै विस गरेको थिएँ भगवान् त्यो। अनि हजुर ऱ्यान्डम मान्छेसँग गइराख्नुहुन्थ्यो नि त लाइभमा, अनि हामीले चाहिँ पठाउनु मिल्दैन रहेछ। अनि कतिजनाले चाहिँ के भन्छ, गर्ल्सको रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ, पठाउनु पठाउनु भन्नुहुन्थ्यो नि त। हजुरकोमा मिल्दैन थियो क्या, वान्ली फ्रेन्ड्सको मात्रै मिल्थ्यो नि त। तर म त होइन, म त हार खान्न, म मेरो मतलब हुन्छ भन्थेँ कि म चाहिँ।
लास्ट खुसी लाग्यो यार। ओभर है ग्याङ, एकचोटि यार रेड हट स्प्याम गर्दै यार। अस्मिता, मैले सोचेको थिएन कि मान्छेहरूले यस्तो पनि मलाई माया गर्छन् भनेर सोचेको थिएन।
है।
यतिको माया पनि पाउँछु होला लाइफमा भनेर। Thank you God, thank you so much gang, thank you यार। लास्ट खुसी लाग्यो म भनौँ न, लास्ट इमोसनल पनि भइरहेको छ साँच्चीकै नै होइन, तर यही छ भनौँ न, यसकै लागि नै लाइफमा गरिरहेको थिएँ यही कुराहरू होस् लास्ट है। I love
यस्तो पोजिटिभ लाग्छ यति, मतलब हुन्छ नि त्यो हजुर इन्टरभ्यूहरू हेर्छु, लाइक एभ्री वर्डमा म कस्तो हुन्छ क्या, मतलब हुन्छ नि कस्तो खालको फ्यान हो फ्यान। म कसैको अहिलेसम्म यो नेपाली इन्डस्ट्रीमा म कसैको फ्यान छैन क्या, कोही हिरो हिरोइनको फ्यान छैन क्या, न इन्डियामा छु न नेपालमा छु क्या। मतलब मेरो फ्यान भनेकै हजुर फर्स्ट हो क्या, मतलब जहिलेदेखि जाने नि चिने नि हजुर पब्लिक।
Oh my God. साँच्चीकै नै भनेको क्या, लास्ट मलाई एकदम प्राउड फिल, एकदम एकदम ह्याप्पी फिल पनि भयो। चाँडै भेट्छौँ ओके। अहिले राति आएर त के राति 10 बजीतिर के भेट्नु यार, अलिक ठिक पनि हुँदैन होइन।
अँ होइन, त्यो कस्तो धेरै कमेन्ट्स आउँछ कि यो लफडा हुन्छ थाहा छ, यस्तो यस्तो, फेरि म सहनै सक्दिनँ।
निस्किन पनि गाह्रो, यतापट्टि हुनु पनि गाह्रो छ। त्यसैले है आज मेरो फेरि भिडियो खिचिदिने यो क्यामेरा पक्रिने मान्छे पनि छैन। अब नेक्स्ट टाइम साँच्चीकै नै we will, हामीहरू जान्छौँ ओके, हामीहरू।
Okay okay okay. आमा मलाई ज्वरो आइरहेको, ज्वरो ठिक।
बडी बिल्डर, बडी बिल्डर म पनि बडी बिल्डरै हो हल्का फुल्का।
अहिले जिमको देखाएको थिएँ मैले अस्ति भर्खर एउटा भिडियो, हजुरको रिपोस्ट पनि गरेको छु मैले।
हल्का फुल्का।
त्यो जिमवाला भिडियो आएको थियो नि, क्या राम्रो लाग्यो कि जिम गरेपछि त झन् कस्तो राम्रो देखेँ। Thanks God, thank you.
Jay Shri.
Live बन्द गरेर त म त एक घन्टा मन्त्र जप्छु, जहिले मन्त्र जप्दा भन्दै एकचोटि लास्ट। अहिले कसम गफ लागेको होइन कि, टु बी अनेस्ट गफ लागेको होइन कि, मतलब यो मलाई मात्रै थाहा छ कि लाइक म एक्सपोजै गर्नु सकिरहेको छु। यस्तो खुसी लाग्यो आमा। के भयो?
Love you too, love you too gang. Rohan दाई लभ you, love you यार सबैजनालाई। ओके सबै ग्याङ, यही कुराहरू होस् लाइफमा, यस्तै कुराहरूले खुसी बनाउँछ मलाई चाहिँ भनौँ न, त्यो अरू कुराहरू भन्दा नि यस्तो
यो वाला सरप्राइज चाहिँ आएको थिएन हो?
कुन? नाइ नाइ, यस्तो कहिले पनि भएको थिएन क्या मेरो त्यो वालपेपर राखेर उ गर्ने ह्यान त्यान यसो त्यो भन्ने।
यो फोटो हजुरलाई पनि थाहा होला नि कहिले हाल्नु भएको, मैले त्यति बेलादेखि राखेको कि।
पहिला दुई एक डेढ वर्ष अगाडिको होला।
डेढ वर्ष भइसक्यो।
त्यति बेलाको हो यो होइन। Thank you so much, thank you है। हामीहरू होल कुल ग्याङ नै एकदम खुसी छौँ आज। अनि त्यही अस्मिता, चाँडै नै भेट्नुपर्छ, चाँडै नै म आउँछु, तिम्रो विस पनि पुरा गर्छु है।
ओके।
लास्ट खुसी छु यार म, लास्टै खुसी छु एकदम।
अहिले म सुत्छु भनेर सोचिरहेको थिएँ, अनि फेरि निन्द्रै लागेन होइन, एकछिन बस्छु।
कोसँग बसिराख्नु भएको थियो?
धन्न मिस गरेँ मैले लाइभ बस्नलाई।
त्यही त, म पनि यस्ता यताबाट यस्तो आयो पठाइहाल्यो। अनि कहिले कहिले लाइभ बसिसकेपछि एक न एक दिन फिक्स भेट भइहाल्छ कि मसँग चाहिँ, किनकि म पठाइरहेको हुन्छु सबैलाई।
अँ हो, त्यही भन्नुहुन्छ क्या, मतलब म कहिलेकाहीँ कुरा गर्छु होइन, अनि त्यसपछि अनि मतलब मेरो हुन्छ नि, त्यो टिकटकमा जति धेरै जे भए पनि मलाई कसैको त्योसँग जोइन भएर कुरा गरौँ भन्ने खालको भएको थिएन क्या। तर हजुरसँग चाहिँ एकदम मनदेखि हुन्थ्यो क्या, एकदम सिद्धत हुन्छ नि।
लास्ट भनौँ न ग्याङ, एकचोटि रेड हर्ट स्प्याम गर एकचोटि च्याटमा। एकदम खुसी छु म आज। मलाई पुग्यो क्या, म लाइफमा म विन गरेर आएको छु। I'm winning in life यार। मैले यही चाहेको थिएँ लाइफमा भनौँ न, मान्छेहरूबाट यस्तै खुसी पाऊँ, सबैजनाबाट यस्तो खुसी पाऊँ। This is the thing I want, you know. सबैलाई, you know, we love यार। कहिले जिन्दगीमा भेट भयो भने यसो हाई हेलो गरिहाल्नु है। म त्यस्तो रुड खालको मान्छे छैन। च्याटको जति पनि जना छौ होइन,
कहिले अनि मैले भिडियो देख्थेँ कि तपाईँको, त्यो कता बाहिरतिर गएको, अनि यस्तो हेर्दाखेरि कति मतलब कोही मान्छे यस्तो पनि कसरी हुन्छ भन्थेँ कि म, मतलब। होइन है, थाहा छ हजुरलाई, लाइक हजुरको साँच्चीकै भनेको बुझिन्छ नि त, हजुरको वेमा पुग्ने मान्छेहरू कोही पनि यस्तो छैन कि जस्तो हजुर हुनुहुन्छ नि।
Thank you so much.
हजुरसँग केही छैन कि मलाई, मतलब के भन्ने।
एकदम, एकदम, एकदम खुसी लाग्यो यार। म थोरै अलिक गऱ्यो भने तनावै हुन्छ फेरि मलाई, बुझ्नु न, लास्टै टु भइसक्यो मलाई। ओके अस्मिता, म चाँडै नै भेटौँला हामीहरू है। Okay, thank you so much, thank you, thank you for everything, thank you so much.
You too, thank you.
हस्। धेरै धेरै माया।
हस्, thank you. Love you.
Love you too. ल ग्याङ, मैले खेलायो ग्याङ।